सारगर्भित मन्तव्यको लागि नवनिर्वाचित अध्यक्ष सावित्री ढौवालीज्यूलाई। यस्तै अब मन्तव्य राखिदिनु हुन विनायक साकसका नवनिर्वाचित अध्यक्ष नारायण प्रसाद स्वंगमिखाज्यूलाई म सादर अनुरोध गर्दछु।
धन्यवाद। उद्घोषक यस संस्थाका लेखा संयोजक भवानी सरलाई र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हृदयदेखि र मेरो विनायकको तर्फबाट स्वागत एवं धन्यवाद व्यक्त गर्दछु। आजको यस बधाई तथा शुभकामना कार्यक्रमका यस संस्थाका अध्यक्ष रमेश काजी श्रेष्ठज्यू र यस कार्यक्रमका प्रमुख अतिथि नेपाल ज्येष्ठ नागरिक सहकारी सङ्घ पूर्व नेप्सकुनका अध्यक्ष एवं राष्ट्रिय अन्तर्राष्ट्रिय छवि सम्हाल्नुभएका चिरपरिचित सहकारीका अग्रज पिता, हाम्रा सहकारी बा, हाम्रा सक्षमका जननी पिता र उहाँको सहयात्राबाटै यो सक्षम पनि सँगै हातेमालो गरेर यहाँ आइपुग्नु भएको छ। र सहयोगी बचतबाट नेप्सकुनसम्म र नेप्सकुनबाट नेपाल अधिराज्य, नेपालबाट अन्तर्राष्ट्रिय छवि बोकेर आजको यस सक्षम बचत तथा ऋण संस्थाले हाम्रो भक्तपुरको समन्वय समिति 9वटा संस्थाका यसपालि निर्वाचित हुनुभएका सम्पूर्ण अध्यक्ष एवं पदाधिकारीहरूलाई बधाई कार्यक्रम राख्नुभएको यो शुभ अवसरमा हाम्रो विनायक र यो 9वटा समन्वय समितिका पदाधिकारीहरू सम्पूर्णलाई जुन बधाई कार्यक्रम गरेको छ, त्यसको लागि पनि समन्वय समितिको तर्फबाट र विनायक र म व्यक्तिगत तर्फबाट पनि यस संस्थालाई विशेष विशेष धन्यवाद व्यक्त गर्दछु। त्यस्तै गरी यस कार्यक्रममा सहभागी हुनुभएका नेपाल राष्ट्रिय सहकारी विकास बोर्डका शिव अधिकारी सर, उहाँसँग हाम्रो शिव घिमिरे सर, उहाँसँग पनि कैलाश सरको सहयात्रा निकै लामो थियो र उहाँको राष्ट्रिय सहकारी विकास बोर्डमा सँगै कैलाश सर राष्ट्रिय विकास बोर्डको विशेष सल्लाहकारको रूपमा शिव सरकै अगुवाइत्वमा र उहाँको हाम्रो उहाँको पनि सरोज कुमार शर्मा सरको विशेष भूमिकाबाट उहाँलाई राष्ट्रिय सहकारी विकास बोर्डको सल्लाहकारको रूपमा नियुक्त गर्नुभएको थियो। उहाँसँग एक कार्यकाल शिव सर पनि सँगै काम गर्नुभएको। हामीले यस्तो नेपाल मात्रै नभइकन अन्तर्राष्ट्रिय छवि प्राप्त सहकारी विज्ञसँग हामी सहकार्य सहयोग सहयात्रा गर्दै आएका हामी सबैको माझ आज सँगै यसरी बसेर आउन पाएको र उहाँको सल्लाह सुझावबाट, उहाँको भूमिकाबाट हामी एउटा नयाँ स्वरूपको कार्यक्रमहरू हामीले विभिन्न क्षेत्रबाट विभिन्न समयमा गर्दै आएको छौँ। यस्तो किसिमको कार्यक्रम गर्नको लागि हाम्रा सहयात्रीकै रूपमा र भक्तपुरमा पनि एउटा कर्मचारी भएर हामीलाई साथ दिने डिभिजन सहकारी कार्यालयका पूर्व कर्मचारी श्री कृष्णबहादुर खड्काज्यूले पनि हामीलाई सहयोग, यो समन्वय समिति मात्रै होइन, हरेक कार्यक्रममा हरेक ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गर्छौँ। उहाँले प्रत्येक वर्ष लाखौँ रुपियाँ हामीलाई जुराइदिनुहुन्छ र यस्तै यस्तै किसिमबाट हामी यो समन्वय समिति एउटा आज झन्डै 6 वर्षको अगुवाई भएर काम गरिरहेको थियो। त्यो 6 वर्षको दौरानमा हामीले यो सक्षम बचतका श्री रमेश काजी सर आजका यस सभाका सभापति हुनुहुन्छ, यस संस्थाका अध्यक्ष हुनुहुन्छ। उहाँले पनि हरेक कार्यक्रममा सहयोगी बचतको ज्येष्ठ नागरिक कार्यक्रममा यहाँहरूको तर्फबाट हरेक विभिन्न सामग्रीहरू सहयोग गर्नुहुन्थ्यो र त्यही सामग्री मात्रै सहयोग गर्नुहुन्न, उहाँको विशेषता र उहाँले सहज कैलाश सरसँग लिनुभएको शिक्षा र विभिन्न ज्ञान यो सक्षमले आज प्रकाशित गरेर देखाउनु भएको छ। जुन यो सक्षम विगत सुस्त मनस्थितिको कार्यकाल र यो 5 वर्ष झन्डैको कार्यकाल र यो कार्यकालमा तपाईँहरू जोस जागर भएर जुन समितिमा आएका नवनिर्वाचित नवयुवकहरू, सञ्चालकहरू र टिम जुन सक्षम भएर लाग्नुभएको यो सक्षमकै पराकाष्ठा हो। त्यसकारण यो संस्थासँग मेरो पनि विगत धेरै समयदेखि सहयात्रीको रूपमा सँगै थिए, तर यहाँहरू सबैको संस्थाको हर क्षमता विकास भएको देख्दा देख्दै पनि मेरो विनायक पनि त्यो अवस्थामा पुग्न म पनि धेरै कोसिस गर्दैछु। तर यहाँ जति पनि भक्तपुर चाहे जहाँ जति जो जहाँको संस्था होस्, सबैभन्दा कान्छो संस्था विनायक संस्था छ र आर्थिक रूपमा पनि सामाजिक रूपमा पनि हर किसिमबाट कान्छो संस्था छ। तर तपाईँहरूको साथ सहयोग पाइरहेको हुनाले म तपाईँहरू सरह पर्ने म आफैलाई ठान्दछु। त्यसको लागि यो जुन नयाँ एउटा हामीले सक्षम बचतले यो वर्ष निर्वाचित हुनुभएका अध्यक्ष एवं जुन संस्थाका पदाधिकारीहरूलाई बधाई तथा शुभकामना कार्यक्रम राखेको छ। यो एउटा नौलो ऐतिहासिक र स्मरणीय कार्यक्रम छ। यसले हामीलाई पनि पाठ सिकाएको छ र हाम्रो साथमा जुन भएको कैलाश सर, कैलाश बा र सहकारीका बा र सबैका बा, उहाँको यो योगदान र भूमिकालाई हामीले, उहाँको प्रेरणालाई हामीले स्मरण गर्दै हामी आगामी दिनमा भक्तपुरबाट पनि केही सिक्नुपर्छ र केही गर्नुपर्छ र अन्तर्राष्ट्रिय छवि मात्रै कमाएको होइन, भक्तपुरको एउटा सहकारीको पिता भएको हुनाले भक्तपुरले विशेष रूपमा यसलाई पहिचान गर्नुपर्ने हो। तर यो पहिचान विभिन्न क्षेत्रबाट भए तापनि भक्तपुरबाट जति चिन्नुपर्ने थियो त्यो अलिकति कमी देख्दैछु मैले उहाँलाई चिन्नलाई सहकारीको रूपमा। त्यसकारण हामी आगामी दिनमा हर समय हर क्षण यो काभ्रे र भक्तपुर जुन समन्वय भइरहेको छ यो आगामी दिनमा पनि निरन्तर रूपमा बगिरहने मैले विश्वास लिएको छु। यो सक्षमसँग हामी धेरै अगाडिदेखि नै रिलेसन गरेर एक आपसमा सहकार्य गरेर हामी यहाँसम्म आइरहेको छौँ र त्यसका बावजुद सहकारीको हामीलाई ज्ञाता, सहकारीका विज्ञ, सहकारीका विशेषज्ञ हामीसँग धेरै साथीहरू हामीसँग छन् र आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा जुन हिसाबले जानु परे पनि हाम्रो यो सहयात्राले, सहयोगले हामी हरेक चिज हरेक काम गर्नलाई हामी पछि पर्नुपर्ने देखिँदैन। हामीले गर्न चाह्यो भने, गर्न सक्यो भने, गर्ने लक्ष्य लिएर अगाडि बढ्नलाई हामी केही हिचकिचाइ गर्नुपर्ने। यो कुरा हाम्रो नारी सेवाका साहना म्यामले भन्नुहुन्थ्यो, सहकारी खोल्नु ठुलो कुरो होइन, सहकारीलाई निरन्तरता दिएर टिमवर्क भएर अगाडि बढ्न सक्नुपर्ने हुन्छ र सत्य इमान्दारिता हुनुपर्छ। इमान्दारिताले केही चिज गुमाउनु पर्दैन, त्यो इमान्दारिताको कदर समयले हामीलाई पाउँछ भन्ने उहाँले टाइम टाइममा हामीलाई भन्नुहुन्थ्यो। उहाँको श्लोक गान जस्तै मैले त्यो स्मरण गरिरहेको थिएँ। त्यस्तै किसिमबाट सरले जुन लक्ष्य र उद्देश्य लिएर यहाँसम्म निस्वार्थ रूपमा काम गरेको त्यही प्रेरणा हामीलाई पनि त्यही शिक्षा पाएको छु। उहाँसँग मेरो झन्डै झन्डै 35 वर्षको सहयात्री, उहाँको हनुमानको रूपमा म काम गरेर आएको छु। त्यसकारण मैले धेरै चिज उहाँसँग जति सिकेको छु त्यही चिज म अरू साथीहरूलाई पनि सेयर गरेर हिँडेकै छु। त्यसको लागि तपाईँहरू माझ म आज एउटा सहकारीको रूपमा मात्रै नभइकन हाम्रो मित्रताको रूपमा पनि म यहाँ समाहित भएको हो। तर यो आजको कार्यक्रम जुन बधाई तथा शुभकामना कार्यक्रम राखेको छ, यसको लागि हाम्रो भक्तपुरको यो समन्वय समितिको तर्फबाट धेरै प्रेरणादायी काम गरेकोमा समन्वय समितिको तर्फबाट, हाम्रो सबैको सञ्चालक पदाधिकारीको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामनाको कार्यक्रमलाई सम्पूर्ण यस सक्षम बचतका पदाधिकारी एवं कर्मचारी, यस संस्थाका सेयर सदस्य सबैमा हाम्रो भक्तपुरको तर्फबाट र मेरो विनायकको सहकारीको तर्फबाट म आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै तपाईँहरूबाट बिदा हुन्छु। जय सहकारी, जय सहकारी, जय सहकारी।